ट्याक्स उठाएर मात्रै धनी हुन्छ। अब यो हस्ताक्षर अभियान हामीले देशव्यापी रूपमा गरिरहेका छौँ। विदेशमा पनि नेपाली साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। यो वास्तवमा यो हस्ताक्षर अभियान किन, के को लागि भन्ने जुन तपाईँहरूको जिज्ञासा छ, यसमा हामीले चाहिँ भन्दै आएका छौँ। अब सरकारले जुन बजेट मार्फत चाहिँ विद्युतमा जुन भ्याट लगायो, त्यो विद्युतमा लगाएको भ्याटलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हामीले सामाजिक सञ्जालबाट, विज्ञप्तिबाट पनि दिँदै आएका थियौँ, तर त्यसको सम्बोधन भएन। र चाहिँ संसदमा पनि, संसदमा जति पनि चाहिँ दलहरू छन्, सांसदहरू छन्, यसको विषयमा गम्भीर रूपमा आवाज उठेन। नउठेपछि हामीले सडकबाट यसको जनदबाब सिर्जना गर्नको लागि यो हस्ताक्षर अभियान सुरु गरेको हो। उज्यालो नेपाल पार्टीले यो जनदबाब अभियान देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले आह्वान गरेका छौँ यो हस्ताक्षर अभियानमा सहभागी हुनलाई। यो हस्ताक्षर अभियानमा चाहिँ जुन किसिमले हामी चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइन बाट विद्युत चाहिँ सुविधा लिएर, प्रिमियम चाहिँ सुविधा लिएर लोड सेडिङको बेलामा चाहिँ नेपाली जनतालाई चाहिँ 18 घन्टासम्मको लोड सेडिङ हुँदा पनि चाहिँ 20 घन्टा, 22 घन्टा, 24 घन्टासम्मको विद्युत उपभोग गरेको चाहिँ ग्राहकहरूलाई जुन डेडिकेटेड ट्रङ्क लाइनको महसुल, बक्यौता महसुल छ, त्यो महसुल पनि अहिले आएर सरकारले चाहिँ उठाउनेतिर, जुन ऊर्जा मन्त्रालयले उठाउनेतिर भन्दा पनि त्यसलाई चाहिँ एउटा छानबिन कमिटी गठन गर्ने विभिन्न किसिमको गरिराख्नु भएको छ। त्यो महसुल पनि बक्यौता महसुल तत्काल उठाउनुपर्छ र अरबौँको महसुल चाहिँ नउठाउने र चाहिँ जनतालाई भ्याटको रूपमा कर चाहिँ थोपर्ने काम गर्नु हुँदैन भनेर हामीले मुख्य रूपमा यो दुईटा विषय र अर्को विषय चाहिँ देशमै चाहिँ विद्युत चाहिँ खपत बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको पनि हो, आम जनताको पनि देशमै विद्युत खपत बढाउनुपर्छ। विद्युत खपत बढाउनको लागि ग्यास रिप्लेस गर्नु पर्यो, पेट्रोल डिजल रिप्लेस गर्नु पर्यो र अरू पनि तमाम कुराहरू छन्। विद्युतलाई चाहिँ खेर जानुभन्दा, जलविद्युतलाई खेर जानुभन्दा विद्युतलाई हामीले खपत बढाउनुपर्छ भन्ने कुरामा हामी सबै नेपाली जनता एकमत छौँ। यो खपततिर अगाडि बढ्नुभन्दा पनि अब विद्युतमै ट्याक्स लगाउने, विद्युतीय गाडीहरूलाई महँगो बनाउने, चाहिँ कस्टम ड्युटी बढाउने र चाहिँ यो चार्जिङ स्टेसनमा भ्याट 13% लगाउने जुन कार्यले चाहिँ यो निरुत्साहित हुन्छ, यो गर्नु हुँदैन। र त्यस्तै गरेर राइड सेयरिङहरूमा, राइड सेयरिङ जुन आम पब्लिक तल्लो वर्गले चढ्ने हो, त्यसमा पनि भ्याट लगाउने र ट्याक्सी जस्ता जुन सार्वजनिक सुविधाको लागि चाहिँ प्रयोग गर्ने गाडीहरूमा सिन्डिकेट गरेर 28 लाख पर्ने गाडीलाई 52 लाखसम्म पुर्याउने जुन कामहरू भइरहेको छ, प्लेट किन्नको लागि चाहिँ लाखौँ रुपियाँ 17 लाखसम्म तिर्नुपर्ने भन्ने ट्याक्सी व्यवसायको कुरा छन्। त्यस्तै गरेर गाडीहरू सिन्डिकेट भएर चाहिँ 28 लाख पर्ने गाडीलाई 52 लाखसम्म पर्ने जुन अवस्था छ, त्यसलाई पनि अन्त्य गर्नुपर्छ। त्यो के अरे जेलबाट बाहिर निकाल्नको लागि र यो गलत भयो, हामी हाम्रो नेतृत्वलाई चाहिँ गलत हिसाबले चाहिँ प्रतिशोध पूर्वक हिसाबले थुन्यो भनेर उहाँले त्यही किसिमले हस्ताक्षर गरेका छौँ, गरेका थिए। तर हामीले चाहिँ आम जनताको चाहिँ दैनिकीमा असर पर्ने जुन इस्यु छ होइन, त्यसलाई उठाएर हामीले आएका छौँ। हामी संसदमा छैनौँ। हामी संसदमा नभएको हुनाले एउटा राजनीतिक पार्टीको दायित्व पर्छ जनताको इस्युलाई अगाडि ल्याउनुपर्छ। यो जनताको इस्यु जुन 3 करोड नेपाली जनताले बुझेको, 3 करोड नेपाली जनतालाई असर पर्ने इस्यु जुन छ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामी हुँदाखेरि विद्युत प्राधिकरण म कार्यकारी निर्देशक हुँदाखेरि 8 वर्षमा हामीले 25% चाहिँ विद्युतको महसुल घटाएर पनि नाफा गरेका थियौँ। अहिले आएर सरकारले, दुई तिहाईको सरकारले जुन ट्याक्सभन्दा ट्याक्स तल्लो स्तरको जनतालाई ट्याक्सको ट्याक्स भ्याटदेखि लिएर सबै लगाउने काम गर्यो, त्यो चाहिँ सही भएन, गलत भयो। इन्डक्सनमा लाइन किन लाग्ने त? इन्डक्सनमा लाइन लाग्नुभन्दा पनि के अरे इन्डक्सनमा रे यो ग्यासमा लाइन लाग्नुभन्दा पनि विद्युतीय चुलो प्रयोग गरौँ भन्ने त सरकारलाई सहयोग गर्न खोजेको नि। ट्याक्स तपाईँले धनी हुँदैछ कि गरिब बनाउँदैछ भन्ने कुरा तपाईँले चाहिँ होइन, राजस्व सङ्कलनको विषयभन्दा पनि अहिले जुन भ्याट उठाएको छ त्यो भ्याट उठाएको के केमा उठाएको छ त हेर्नुहोस्।
राजस्व कति सङ्कलन भएको छ अहिले?
5% भ्याट चाहिँ घरायसी ग्राहकलाई लगाएको छ, घरायसी ग्राहकहरूलाई होइन। विद्युत।